काठमाडौँको सहरमा छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै भाइरल बनेका अर्जुन बि.क पछिल्लो समय जेलको थुनामा परेका छन्। केही समय अगाडि अर्जुनका श्रीमतीले दुधे बालक र श्रीमान अर्जुनलाई छोडेर अर्कैसँग गएपछि अर्जुनले ती दुधे बालक र आफ्नो जिन्दगी गुजार्न काठमाडौँ सहरमा पिठ्युमा छोरालाई बोकी ठेला चलाउँदै गर्दा सबै मिडियाको नजर अर्जुनमा पर्न गयो र एकाएक भाइरल बने अनि विभिन्न अवसर पनि पाए र सहयोग पनि पाए। पछिल्लो समय उनी विरुद्ध 3वटा मुद्दा परेको छ।
नमस्कार।
सर, एकजना अर्जुन बि.क भन्ने व्यक्ति पक्राउ परेका छन् भन्ने सुनेको थिएँ, सत्य हो कि हो?
हजुर हजुर, पक्राउ परे।
के मानेमा पक्राउ परेका हुन् सर? अलिकति जानकारी पाउन, विवरण पाउन सर।
यिनको चाहिँ अपहरण, शरीर बन्धक र जबरजस्ती गर्ने कुरा छ।
खासमा कसरी, किन र के कारणले मुद्दा पर्न गयो, हामी जिपरका कैलालीका डिएसपीसँग पनि यो घटनाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। हामी सँगै रहनुहोला। छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै गरेका बेला सामाजिक सञ्जालमा भाइरल बनेका अर्जुन बि.क पक्राउ परेका छन्। कैलालीको घोडाघोडी नगरपालिका 2 साढेपानीका 24 वर्षीय छित्ता भन्ने अर्जुन बि.क अपहरण, शरीर बन्धक तथा बलजफ्ती करनी मुद्दामा पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय भजनीबाट खटेको प्रहरी टोलीले गत माघ 8 गते काठमाडौँको 3 कुनेबाट पक्राउ गरेको हो। उनले भजनी नगरपालिका वडा नम्बर 4बाट 13 वर्षीय किशोरीलाई अपहरण गरी काठमाडौँ महानगरपालिका 10 देवीनगर स्थित डेरामा ल्याएका थिए। गत साउन 15 गतेसम्म डेरामै राखेर उनी फरार रहेको बताइएको छ। त्यसपछि पीडित युवतीले गत साउन 30 गते बन्धक कोठामा डर धाक धम्की दिई बलजफ्ती करनी समेत गरेको उजुरी दिएकी हुन्। उजुरी पश्चात अपहरण, शरीर बन्धक तथा जबरजस्ती करनी शीर्षकमा मुद्दा दर्ता गरी बिकको निरन्तर खोजी गरिरहेको बेला कैलालीका प्रहरी प्रवक्ता तथा प्रहरी नायक परीक्षक प्रतीक विष्टले बताउनु भएको छ। खोजी क्रममा उनलाई काठमाडौँमा पक्राउ गरिएको समेत उहाँले जानकारी दिनुभएको छ। उनलाई पक्राउ गरी जिपरका ल्याई कैलाली जिल्ला अदालतबाट सोही मुद्दामा म्याद थप गरी आवश्यक अनुसन्धान कार्य भइरहेको बताउनु भएको छ। पक्राउ परेका अर्जुन बि.क केही महिना अघि श्रीमतीले धोका दिएर छोडेकी भन्दै छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै सामाजिक सञ्जालमा अन्तर्वार्ता दिएपछि भाइरल बनेका थिए। यसैबीच हामी जिपरका कैलालीका डिएसपीसँग पनि कुराकानी गरेका छौँ। यो कुराकानी तपाईँको माझ राख्न चाहन्छौँ।
नमस्कार हजुर।
नमस्कार।
सर, एकजना अर्जुन बि.क भन्ने व्यक्ति पक्राउ परेका छन् भन्ने सुनेको थिएँ, सत्य हो कि हो?
हजुर हजुर,
के मानेमा पक्राउ परेका हुन् सर? अलिकति जानकारी पाउन, विवरण पाउन सर।
यिनको चाहिँ अपहरण, शरीर बन्धक र जबरजस्ती गर्ने कुरा छ।
हजुर सर, कहिले हो सर? कहाँको युवतीलाई के के छ सर?
हजुर हजुर,
कहिले उनले जबरजस्ती गरेको यताउता के कुराहरू छ सर?
अहिले उमेर नपुगेको एकजना बालिकालाई चाहिँ अपहरण गरेर लगेको भन्ने जाहेरी छ।
हजुर, कति वर्षकी बालिका छ?
अब अहिले त यिनको उमेर लगभग 17 वर्ष छ।
हजुर
यो 73 सालतिर अपहरण गरे भन्ने आयो क्या। अब हामीलाई चाहिँ उजुरी पर्दाखेरि
हजुर, अरू उजुरीमा त निवेदनमा के के कुराहरू खुलाएको छ सर पीडित पक्षले चाहिँ?
73 साल जाहेरी अनुसार ऊ गरे अपहरण गरेर शरीर बन्धक बनाएर राखेको। अनि 77 4 महिना 15 गतेसम्म चाहिँ के बन्धक बनाएर राखेको, जबरजस्ती गर्ने गरेको भन्ने कुरा छ।
हजुर
73 साल 2 महिना 30 गते चाहिँ अब अपहरण गरेको लगेको, सरसर 4 महिना 15 गतेसम्म चाहिँ बन्धक बनाएर जबरजस्ती गर्ने गरेको, त्यसपछि भागी फरार भएको भन्ने हो जाहेरीको होइन उजुरी चाहिँ।
हजुर हजुर हजुर
हामीलाई जाहेरी चाहिँ 77 साल असोजको के अरे साउन 30 गते प्राप्त भएको थियो।
हजुर,
यिनलाई चाहिँ हामीले यहाँ हाम्रो मातहतमा छ इलाका प्रहरी कार्यालय भजनी, त्यहाँबाट चाहिँ अपहरण शरीर बन्धक जबरजस्ती गर्ने शीर्षकमा मुद्दा दर्ता भएको थियो।
कुन ठाउँबाट चाहिँ पक्राउ गर्यो सर?
यो त तिनकुनेबाट प्रहरीको बानेश्वरको सानिध्यमा पक्राउ गरेर
काठमाडौँ तिनकुने नजिकैबाट।
10 महिना 8 गते माघ 8 गते पक्राउ गरेर यहाँ ल्याएर म्याद थप भइसकेको छ। अब मुद्दा बुझाइसके पनि होला आजसम्म,
हजुर,
आज बुझाउने तयारी थियो, बुझाइसक्यो होला।
अहिले अर्जुन विकले के भनिरहेछन्, के छ सर?
हजुर,
हजुरहरूसँग केही सोधपुछ गर्दाखेरि पक्राउ पश्चात भन्दाखेरि केही सोधपुछ गर्दाखेरि अर्जुनले केही भनेका कुराहरू, यसो उसो केही भनेका कुराहरू छन् सर?
अब त्यो त मलाई एक्ज्याक्टली थाहा भएन, म यहाँ अनुसन्धान अधिकृत पनि होइन।
हजुर
अब मलाई मोटामोटी के थाहा छ भन्दाखेरि अब यिनमा चाहिँ अब अनुसन्धान भएर यो चाहिँ अदालतमा आजसम्म बुझाइसक्नु पर्ने थियो, मातहतले अनुसन्धान गरेर हो।
हजुर
अब यिनले चाहिँ अब आफ्नो हिसाबले त अब आफ्नो पोजिटिभै कुरा गर्ने हो नि त उनले त।
हजुर, हुन्छ सर, यहाँको यो समय र जानकारीका लागि धन्यवाद सर।
काठमाडौँको सहरमा छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै भाइरल बनेका अर्जुन बि.क पछिल्लो समय जेलको थुनामा परेका छन्। केही समय अगाडि अर्जुनका श्रीमतीले दुधे बालक र श्रीमान अर्जुनलाई छोडेर अर्कैसँग गएपछि अर्जुनले ती दुधे बालक र आफ्नो जिन्दगी गुजार्न काठमाडौँ सहरमा पिठ्युमा छोरालाई बोकी ठेला चलाउँदै गर्दा सबै मिडियाको नजर अर्जुनमा पर्न गयो र एकाएक भाइरल बने अनि विभिन्न अवसर पनि पाए र सहयोग पनि पाए। पछिल्लो समय उनी विरुद्ध 3वटा मुद्दा परेको छ।
नमस्कार।
सर, एकजना अर्जुन बि.क भन्ने व्यक्ति पक्राउ परेका छन् भन्ने सुनेको थिएँ, सत्य हो कि हो?
हजुर हजुर, पक्राउ परे।
के मानेमा पक्राउ परेका हुन् सर? अलिकति जानकारी पाउन, विवरण पाउन सर।
यिनको चाहिँ अपहरण, शरीर बन्धक र जबरजस्ती गर्ने मुद्दा छ।
खासमा कसरी, किन र के कारणले मुद्दा पर्न गयो, हामी जिपरका कैलालीका डिएसपीसँग पनि यो घटनाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। हामी सँगै रहनुहोला। छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै गरेका बेला सामाजिक सञ्जालमा भाइरल बनेका अर्जुन बि.क पक्राउ परेका छन्। कैलालीको घोडाघोडी नगरपालिका 2 साढेपानीका 24 वर्षीय छित्ता भन्ने अर्जुन बि.क अपहरण, शरीर बन्धक तथा बल जब्ती करनी मुद्दामा पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय भजनीबाट खटेको प्रहरी टोलीले गत माघ 8 गते काठमाडौँको तिनकुनेबाट पक्राउ गरेको हो। उनले भजनी नगरपालिका वडा नम्बर 4बाट 13 वर्षीय किशोरीलाई अपहरण गरी काठमाडौँ महानगरपालिका 10 देवीनगर स्थित डेरामा ल्याएका थिए। गत साउन 15 गतेसम्म डेरामै राखेर उनी फरार रहेको बताइएको छ। त्यसपछि पीडित युवतीले गत साउन 30 गते बन्धक कोठामा डर धाक धम्की दिई बलजफ्ती करनी समेत गरेको उजुरी दिएकी हुन्। उजुरी पश्चात अपहरण, शरीर बन्धक तथा जबरजस्ती करनी शीर्षकमा मुद्दा दर्ता गरी विकको निरन्तर खोजी गरिरहेको बेला कैलालीका प्रहरी प्रवक्ता तथा प्रहरी नायक परीक्षक प्रतीक विष्टले बताउनु भएको छ। खोजी क्रममा उनलाई काठमाडौँमा पक्राउ गरिएको समेत उहाँले जानकारी दिनुभएको छ। उनलाई पक्राउ गरी जिपरका ल्याई कैलाली जिल्ला अदालतबाट सोही मुद्दामा म्याद थप गरी आवश्यक अनुसन्धान कार्य भइरहेको बताउनु भएको छ। पक्राउ परेका अर्जुन बि.क केही महिना अघि श्रीमतीले धोका दिएर छोडेकी भन्दै छोरालाई पिठ्युमा बोकेर ठेला चलाउँदै सामाजिक सञ्जालमा अन्तर्वार्ता दिएपछि भाइरल बनेका थिए। यसैबीच हामी जिपरका कैलालीका डिएसपीसँग पनि कुराकानी गरेका छौँ। यो कुराकानी तपाईँको माझ राख्न चाहन्छौँ।
नमस्कार हजुर।
नमस्कार।
सर, एकजना अर्जुन बि.क भन्ने व्यक्ति पक्राउ परेका छन् भन्ने सुनेको थिएँ, सत्य हो कि हो?
हजुर हजुर।
के मानेमा पक्राउ परेका हुन् सर? अलिकति जानकारी पाउन, विवरण पाउन सर।
यिनको चाहिँ अपहरण, शरीर बन्धक र जबरजस्ती गर्ने कुरा छ।
हजुर सर, कहिले हो सर? कहाँको युवतीलाई के के छ सर?
हजुर हजुर।
कहिले उनले जबरजस्ती गरेको यताउता के कुराहरू छ सर?
अब यिनले उमेर नपुगेको एकजना यो बालिकालाई चाहिँ अपहरण गरेर लगेको भन्ने जाहेरी छ।
हजुर, कति वर्षकी बालिका छ?
अब अहिले त यिनको उमेर लगभग 17 वर्ष छ।
हजुर
यो 73 सालतिर अपहरण गरे भन्ने छ कि अब हामीलाई चाहिँ उजुरी पर्दा खाने
हजुर, अरू उजुरीमा चाहिँ निवेदनमा के के कुराहरू खुलाएको छ सर पीडित पक्षले चाहिँ?
73 साल जाहेरी अनुसार ऊ गरे अपहरण गरेर शरीर बन्धक बनाएर राखेको। अनि 77 4 महिना 15 गतेसम्म चाहिँ के बन्धक बनाएर राखेको, जबरजस्ती गर्ने गरेको भन्ने कुरा छ।
हजुर
73 साल 2 महिना 30 गते चाहिँ अब अपहरण गरेको लगेको, सरसर 4 महिना 15 गतेसम्म चाहिँ बन्धक बनाएर जबरजस्ती गर्ने गरेको, त्यसपछि भागी फरार भएको भन्ने हो जाहेरीको होइन।
हजुर हजुर
उजुरी चाहिँ हामीलाई जाहेरी चाहिँ 77 साल असोजको के अरे साउन 30 गते प्राप्त भएको थियो।
हजुर हजुर,
यिनलाई चाहिँ हामीले यहाँ हाम्रो महातहमा छ इलाका प्रहरी कार्यालय भएर त्यहाँबाट चाहिँ अपहरण, शरीर बन्धक, जबरजस्ती गर्ने शीर्षकमा मुद्दा दर्ता भएको थियो।
कुन ठाउँबाट चाहिँ पक्राउ गर्यो सर?
यो त तिनकुनेबाट प्रहरीको बानेश्वरको संरचनामा पक्राउ गरेर
काठमाडौँ तिनकुने नजिकैबाट।
हजुर 10 महिना 8 गते माघ 8 गते पक्राउ गर्छ। यहाँ ल्याएर म्याद थप भइसकेको छ। अब मुद्दा बुझाइसके पनि होला आजसम्म,
हजुर,
आज बुझाउने तयारी थियो, बुझाइसक्यो होला।
अहिले अर्जुन विकले के भनिरहेछन्, के छ सर?
हजुर।
हजुरहरूसँग केही सोधपुछ गर्दाखेरि पक्राउ पश्चात भन्दाखेरि केही सोधपुछ गर्दाखेरि अर्जुनले केही भनेका कुराहरू यसो उसो केही भनेका कुराहरू छन् सर?
अब त्यो त मलाई एक्ज्याक्टली थाहा भएन, म यहाँ अनुसन्धान अधिकृत पनि होइन।
हजुर
अब मलाई मोटामोटी के थाहा छ भन्दाखेरि अब यिनमा चाहिँ अब अनुसन्धान भएर यो चाहिँ अदालतमा आजसम्म बुझाइसक्नु पर्ने थियो, मातहतले अनुसन्धान गरेर हो।
हजुर
अब यिनले चाहिँ अब आफ्नो हिसाबले त अब आफ्नो पोजिटिभै कुरा गर्ने भयो नि त उनले त।
हजुर, हुन्छ सर, यहाँको यो समय र जानकारीका लागि धन्यवाद सर।